दही दुध बेच्ने अनि कोक खाने हामी, दही दुध बेच्ने अनि कोक खाने हामी, खेतबारी बेच्ने अनि विदेश जाने हामी, दही दुध बेच्ने अनि कोक खाने हामी। स्वदेशमा हुँदा आमा आश्रममा राख्ने, स्वदेशमा हुँदा आमा आश्रममा राख्ने, विदेशमा नानी हेर्न आमा लाने हामी, दही दुध बेच्ने अनि कोक खाने हामी, खेतबारी बेच्ने अनि विदेश जाने हामी। हस्, धन्यवाद। आजका सञ्चालक बेलबारी साहित्य विकास समितिका कोषाध्यक्ष पार्वती बरालज्यू, अत्यन्त सहज सरल ढङ्गले उहाँले कार्यक्रम सञ्चालन गर्नुभयो, उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। आजको यस बेलबारी साहित्य विकास समितिको साहित्यिक परिक्रमाको ११औँ श्रृङ्खला हामीले दोस्रो पटक पुनः यो बेलबारी नगरपालिकाकै पर्यटकीय क्षेत्र यो रमिते वन सामुदायिक वनमा ल्याएर फेरि दोस्रो पटक सम्पन्न गऱ्यौँ। यस कार्यक्रमको प्रमुख अध्यक्ष हामीले यही वनबाट हाम्रो प्रेमजीलाई, अध्यक्षज्यूलाई बोलायौँ। उहाँले सहर्ष स्वीकार पनि गर्नुभयो, उहाँप्रति हार्दिक धन्यवाद। साथै उहाँ लगायत आजको यस कार्यक्रमका प्रमुख अतिथि पनि उहाँ हुनुहुन्छ, प्रमुख अतिथिज्यू। त्यस्तै हाम्रो बेलबारी साहित्य विकास समितिको सल्लाहकार हुनुहुन्छ इरन राईज्यू, त्यसै गरी रेखा सुवेदीज्यू लगायत हाम्रो सिङ्गो टोली झुम्कादेखि धरानदेखि भाइ रोमु भाइ, भवानी भाइ आउनुभएको छ, बहिनीहरू दिपा बहिनी आउनुभएको छ, लगायत रोमु भाइले बुहारीलाई सँगै लिएर आउनुभएको छ। अत्यन्त खुसी भएका छौँ। सम्बोधन गर्न मन लाग्यो। धरानदेखि परिक्रमा, साहित्यकार परिक्रमाज्यू आउनुभएको छ।
कालकोट साहित्यिक मञ्चको अध्यक्ष, कालकोट साहित्यिक
हजुर, ए कालकोट साहित्य मञ्चको अध्यक्ष पनि हुनुहुन्छ उहाँ।
अध्यक्ष
हाम्रो सम्बन्ध बढ्दैछ, जोडिँदैछ। लगायत केराबारीबाट धेरै साहित्यिक चर्चामा पनि आउनुभएको, जेठालेलाई धेरै उठाइरहनु भएको भाइ युवराज ठकुरीज्यू, भाइ नवीन लगायत बहिनीहरू आउनुभएको छ। सम्पूर्ण स्रष्टाहरू हुनुहुन्छ। मैले नाम छुटाइनँ, मैले समग्रमा भन्छु सबैजनालाई, नामभन्दा लामो होला। यहाँहरू यो कार्यक्रममा उपस्थित इनरुवादेखि हजुर किशोर कोइरालाज्यू आउनुभएको छ।
इनरुवाबाट किशोर दाई पनि आउनु भएको छ, किशोर कोइराला।
उहाँसँग चाहिँ मेरो परिचय रहेनछ, भेट भएको थियो होला, पहिलोपल्ट नै भन्नुपर्छ यसरी औपचारिक भएको।
उहाँ बढी काठमाडौँ भन्नुहुन्छ अहिले भर्खर।
लगायत उहाँ यहाँहरू आउनुभयो, यहाँ अत्यन्त खुसी लागेको छ। र यो साहित्यिक परिक्रमा को यो ११औँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत साथै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अत्यन्त खुसी लागेको छ। हाम्रो यो ग्रुप जुन मैले अघि सम्बोधन गरेँ उहाँहरूप्रति जोडिन पाइयो र विशेष गरी रोमु भाइ र भवानी भाइले यो टिमलाई जुन चाहिँ मैले भन्ने बित्तिकै सहर्ष यहाँ आउनुभयो र हामी बेलबारीका साथै केराबारी लगायत यहाँ हामी चाहिँ होइन इन्टरेक्सन जस्तै भयो, चिनजान भयो र यो रमाइलो कार्यक्रम र स्रष्टाहरूको यो भनौँ न यो उत्सव भनौँ अथवा कुनै एउटा कार्य नै यो विशेष धार्मिक कार्य हरेक कार्यहरू गर्नुहुन्छ, यो ठुलो कार्य हो। यस कार्यमा सामेल भइदिनु भयो, यसका लागि हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। र यो रमिते वन उपभोक्ता समिति बाट अध्यक्षज्यूलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु र यहाँ हामीलाई उपस्थित भएर सृजनाहरू गर्ने जुन अवसर उपलब्ध गराउनुभयो, हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यो हाम्रो चाहिँ नयाँ वर्ष पनि आइरहेको छ 78, र यो नयाँ वर्षको उपलक्ष्यमा पनि यहाँहरू सम्पूर्ण सर्जकहरूमा अझै धेरै धेरै रचनाहरू सिर्जना गर्ने अवसरका साथसाथै त्यो सक्रियता बढोस्, हामी एक अर्कामा भेटघाट, इन्टरेक्सन, हाम्रा भएका नभएका कमी कमजोरीहरू घटाउने र नराम्रा कुराहरू घटाउँदै राम्रा कुराहरूलाई एक आपसमा प्रोत्साहित गर्दै समग्र साहित्यकारहरू एकता भएर अघि बढ्न सक्ने क्षमता यो नयाँ सालले दिन सकोस् भन्ने यहाँहरू सम्पूर्णमा हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु।